आफू सरकारको नेतृत्व सम्हाल्ने पर्खाइमा रहँदै गर्दा वर्तमान प्रधानमन्त्री केपी ओलीले तत्कालीन सरकारले गरेका राजनीतिक नियुक्ति खारेज गर्ने घोषणा गरेकै पथमा पछिल्लो निर्णय आएको देखिन्छ। त्यसमा पनि थप निर्वाचन आचार संहिता लागू भए यताकै नियुक्तिलाई पनि समेटेर सरकारले खारेजीको दायरा अझ फराकिलो बनाएको छ। अहिले एमालेसँग एकीकरण गरेर एउटै दल नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन गरेको तत्कालीन माओवादी केन्द्र समेत रहेको आफ्नो सरकारले गरेका नियुक्तिको खारेजीले विपक्षी कांग्रेसलाई रुष्ट बनाएको छ। उक्त दलका प्रवक्ता विश्वप्रकाश शर्मा भन्छन्,
सहकार्यको लागि निम्तो प्रतिपक्षलाई त्यो खालको नदिएर भिडन्तको लागि खुला आमन्त्रण गरे जस्तो मानसिकता देखियो नि त। त्यसकारणले सरकारको यो निर्णयलाई एउटा निश्चित निर्णय मात्रै नभएर यसका पछिल्तिर रहेको नियतका साथ एउटा विश्लेषण गरिनुपर्छ।
तर कांग्रेस नेतृत्वको सरकारले पनि विगतमा अघिल्ला सरकारले गरेका नियुक्ति खारेज गरेका उदाहरण पाइन्छन्। उक्त प्रसंग उप्काउँदा कांग्रेस प्रवक्ता शर्माले बचाउमा भने,
हुकुम क्रमाङ्कीको आधारमा खारेज भने जस्तो गरेर एउटै निर्णयबाट फायर भनेर भन्दै गर्दाखेरि सरकारले बनाउँदै गर्दा एउटा व्यक्तिलाई निश्चित कानुनी प्रक्रिया पुरा गरेर बनाउने, त्यो बेलामा त्यो व्यक्तिले सोध्न के पाउँछ भने मलाई हटाउँदै गर्दाखेरि कुन कानुनबाट हटाइयो भने उसले सोध्न पाउँछ।
राजनीतिक नियुक्ति सम्बन्धित सरकारको क्षेत्राधिकारभित्र पर्ने भन्दै कतिपय विज्ञ त्यसलाई स्वाभाविक ठान्नुपर्ने तर्क गर्छन्। तर निर्वाचन आचार संहितालाई पनि नियुक्ति खारेजीसँग जोडिएको विषयलाई भने सान्दर्भिक ठान्दैनन् उनीहरू। त्यस्तै मध्येका एक पूर्व मन्त्री एवं सचिव विद्याधर मल्लिक भन्छन्,
चुनाव भइसक्यो, रिजल्ट भइसक्यो, अब पार्टीहरू सरकारमा आएको यतिका महिना भइसक्यो। अब कोही पनि त्यो बेला नियुक्ति भएका मान्छेहरूलाई इफिसियन्सीको आधारमा अरू कुनै ग्राउन्डमा चाहिँ फायर गर्नु एउटा कुरा हो। आचार संहिताको सन्दर्भ जोडेर गर्नु चाहिँ अलिकति त्यति सान्दर्भिक हुँदैन कि।
चुनावी आचार संहितालाई जोड्ने पछिल्लो सरकारी निर्णयबारे सोद्धा निर्वाचन आयुक्तहरूले औपचारिक प्रतिक्रिया दिन अस्वीकार गरे। दलीय भागबण्डका आधारमा नियुक्त भएका आयुक्तहरूको मत भने एकअर्कासँग बाजिएको उनीहरूसँग गरिएका अनौपचारिक कुराकानीहरूबाट प्रतीत हुन्छ। महेश आचार्य, बीबीसी, काठमाडौँ।